कहाँबाट अरे भाइ?
हामी झापाबाट।
झापाबाट बिरुवा लिएर आएको छ है?
हजुर।
ए अनि कुन स्कुलबाट हो?
हामी ओसेनिक र।
ए अनि कस्तो लागिरहेछ त आज झापादेखि धरान श्रमदान गर्नका लागि बिरुवा बोकेर आइरहेछ, कस्तो लागिरहेछ?
मलाई त एकदमै राम्रो लागिरहेछ।
मेयर सरलाई भेटियो है?
हजुर, भेटियो।
अनि भेट्दा कस्तो लाग्यो?
एकदम खुसीको सीमै छैन मेरो त।
खुसीको सीमा छैन?
हजुर।
Okay, thank you.
त्यो ट्याङ्कीमा लगाएर त्यहाँबाट चाहिँ सहर पुऱ्याउने हो। अहिले हाम्रो पाइप जोड्ने कामहरू पनि भइरहेछ र यो खासमा यो हो। र यहाँ चाहिँ हामीले वृक्षारोपण पनि गरिरहेछौँ। मैले सर्टमा त्यति भने। र यो चाहिँ सबै हाम्रो पाखुराको दममा भइराखेको काम हो।
हामीले अलिकति
यहाँनिर खन्दाखेरि मात्रै एक्सकाभेटर ल्याइयो त्यो खन्ने, त्यो ट्याङ्कीको लागि। जुन दाताले चाहिँ अब त्यो ट्याङ्कीको लागि खन्नले चाहिँ अब हुन त हातैले पनि खन्न त सकिन्थ्यो होला, अलिकति टाइम लाग्छ होला भनेर त्यति मात्रै लगायौँ। अरू चाहिँ सबै हामीले आफैले गरिरहेछौँ। र यो स्पेस, यो प्रोजेक्टको विशेषता नै त्यही हो, हामी हातले गरिरहेछौँ। र यसमा तपाईँहरू आउनुभयो र विद्यालयका सम्पूर्ण छात्र छात्राहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। सञ्चालक, गुरुवर्ग जति आउनु भएको छ तपाईँहरू सबैजनालाई धरानमा अब स्वागत गर्न चाहन्छु त भने फेरि बगरमा भयो है।
होइन, यसको अलिकति मैले थोरै हाम्रो प्रोजेक्टको बारेमा, हाम्रो के भयो भने यो सामाजिक विषयसँग सम्बन्धित यो परियोजना कार्य गर्नुपर्ने हुन्छ विद्यार्थीले, अनि साइन्स एन्ड टेक्नोलोजीसँग गर्नुपर्छ यो पर्यावरणको विषयमा हेल्थसँग सम्बन्धित होइन, यो वृक्षारोपण अनि विकास भनेको के हो, त्यसका कसरी गर्ने होइन, स्रोत र साधनलाई कसरी परिचालन गर्ने, यी विषयमा चाहिँ कक्षा 10 का विद्यार्थीहरूले 25 अङ्क अन्तर्गतको परियोजना कार्य गर्नुपर्छ। इन्टर्नल पनि गर्नुपर्छ, एक्सटर्नल पनि गर्नुपर्छ। अनि यो चाहिँ एउटा प्रेरणा चाहिँ यो कसरी गर्न सकिँदो रहेछ भन्ने किसिमले विद्यार्थीहरूले फिल्डमै गएर अब त्यसमा मेयर साहेबलाई पनि सँगसँगै भेट्दा त अर्को बढी एउटा प्रेरणा हुन्छ, मोटिभेसन हुन्छ होइन। डेभलपमेन्ट भनेको के हो, कसरी गर्नुपर्दो रहेछ होइन, रिसोर्सेसहरूलाई कसरी मोबिलाइज युटिलाइज गर्नुपर्दो रहेछ भन्ने चिजहरू चाहिँ स्टुडेन्टहरूले प्रत्यक्ष यहाँ आएर चाहिँ एक्सपिरियन्स गर्न पाउनेछन् भन्ने किसिमले हामीले एउटा प्रोजेक्ट बनायौँ होइन। र स्टुडेन्टहरू आफै पनि एक्साइटेड, यहाँको चाहिँ यो सबै चिजहरू अगाडिदेखि हेर्दै गरेको, त्यसो हुँदाखेरि हामी सँगै उहीँ फिल्डमै गएर चाहिँ हेरौँ न त भन्ने किसिमले स्टुडेन्टहरू पनि एक्साइटेड भएको कारणले आज एकदमै पानी थियो तथापि
यो पानीले गर्दा खासै सहभागिता त्यति भएन, नत्र त हामी यो बगरभरि हुन्थ्यौँ होइन। सँगै आएको साथी हराइन्जेल हुन्छ यहाँ शनिबार चाहिँ। तर आज चाहिँ दिनभरि नै बर्सात भयो, अब सिजन पनि हुन्छ। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। अब हामी चाहिँ यहाँनिर एउटा श्रमको कल्चर सुरु पनि गर्दैछौँ होइन। अनि यहाँ सबैजना स्वस्फूर्त त्यतिकै होइन हुन्छ, म पनि गएर अलिक सघाउँ न त भन्ने एउटा भावनाले त्यो प्रेरणा भनौँ न चाहिँ नै हामीले जागृत गर्न सक्यौँ होला। त्यसले गर्दा त्यो एउटा चेतना र भावनाले चाहिँ जागेर आउनु भएको छ र यहाँ हामी सबैले श्रम गर्दैछौँ। तपाईँहरूलाई पनि यो मञ्चमा स्वागत गर्न चाहन्छु। सबैजनालाई ताली बजाएर स्वागत उहाँहरूलाई गरौँ है। हामीले ताली बजाउँ न खोइ अलिक तर तरिकाले।
I like to request all the student to be back side of म मेयर साहेबसँग यहाँ एउटा डकुमेन्टेसन सरसँग एउटा फोटो सामूहिक खिचौँ।
एउटा फोटो सामूहिक खिचौँ, तर फोटो खिच्ने ठाउँ पनि यस्तै पो छ हाम्रो त।
यो नै हाम्रो लागि एउटा प्रेरणा हुन्छ।
हाम्रो त यस्तै छ, हाम्रो चाहिँ होइन खिच्ने ठाउँ चाहिँ। म यहाँ जान्छु कि तपाईँहरू त्यहीँ बस्नु, विद्यार्थी त्यहीँ बस्नु, के अरे गुरुवर्ग यता आउनु सेन्टरमा।
अलिकति तलतिर गएर यो जस्ट एभ्री वान
हामी चाहिँ बसिदिउँ न यो सोफा यस्तै छ नि, म चाहिँ सोफामै बस्नुपर्छ कि सोफा भन्नाले विद्यार्थी सबैजनाको क्याप्चर हुने गरी
अलिक हामी ब्याक अलिक पछाडि सरौँ ल, हामी पछाडि सरौँ है, हामी पछाडि सरौँ, हामी पछाडि सरौँ।
हामीलाई पो गाह्रो रहेछ त, हामीलाई पो गाह्रो भयो त।
तपाईँबाट अट्ने हो, हामीलाई त गाह्रो हो।
हामी अलिक पछाडि आउँ।
हेलो, कुन स्कुलबाट हो?
Osani Nirvana English School.
फेरि एकचोटि भन्नुहोस् त।
Osani Nirvana English School.
ए भनेपछि आज श्रमदान गर्न आउनुभयो है?
हजुर,
गर्नुभयो त श्रमदान?
गर्न आँटेको।
गर्न आँटेको हो। कस्तो लागिरहेछ?
राम्रो लागिरहेको छ।
नाम?
अनुष्का।
ओके, एकछिनपछि फेरि भेटौँ है त। र यसरी विद्यार्थी भाइ बहिनीहरू यहाँ देख्न सक्नुहुन्छ धरानको विभिन्न स्कुलबाट आउनु भएको हाम्रो भाइ बहिनीहरू यसरी देख्न सकिन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्दहरू।
एकदमै राम्रो।
हजुर।
उहाँ जति सुनेका थियौँ हामीले, उहाँले सुरुका दिनहरूमा उहाँको स्ट्रगल हेरेका थियौँ होइन, हामी झापाबाट आएका एकदमै खुसी लागेको छ। किनभने उहाँले जुन यो गरिरहँदाखेरि एउटा मेयर चाहिँ यो मलाई लाग्छ यो नेपालकै पहिलो व्यक्ति हुनुहुन्छ जस्तो लाग्छ। उहाँ एउटा गिटी कुट्न पनि लजाउनु भएको छैन, खोलामा ढुङ्गा बोक्न लजाउनु भएको छैन। यस्तो मेयर चाहिँ सायदै हामी पाउँदैनौँ होला। पक्का नेपाल बन्छ भन्ने लाग्छ। उहाँ जस्तै मेयरहरू आउनुभयो भने चाहिँ हाम्रो देश साँच्चै सुनौलो नै हुन्छ जस्तो लाग्छ सर मलाई।
के लाग्छ अब फेरि पनि यो श्रमदानको लागि आउनुहुन्छ या आउनुहुन्न?
होइन, हाम्रो यो 10 चाहिँ हामी फर्स्ट टाइम पनि आयौँ, हामीलाई यो बृहत थाहा पनि थिएन होइन, कसरी भेट्ने कहाँ जाने। हाम्रो एकजना यहीँ धरानमै प्रदीप भाइ भन्ने हुनुहुन्छ, उहाँले नै ल्याउनु भएको हामीलाई। अनि उहाँको एकजना यहीँको हुनुहुँदो रहेछ उहाँ सर पनि, हामी भेट भएर यसरी प्लान बनाएको छौँ के गरौँ त भन्दा उहाँले यहाँसम्म ल्याइदिनु भयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हाम्रो 8 छ 9 छ, अझै राम्रा बिरुवाहरू ल्याएर फेरि पनि आउने बाचाका साथ हामी बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते हजुरहरूलाई पनि।
हस्, हुन्छ, हजुरको अलिकति परिचय दिनुहोस् ल।
मेरो शुभ नाम चाहिँ म मेची नगर 3 बडाखाल बाउन्डाङ्गी नै भन्छ हाम्रो झापा। स्कुलको नाम चाहिँ फेसेस इङ्ग्लिस सेकेन्डरी स्कुल। म संस्थापक, प्रिन्सिपल पनि आउनु भएको थियो, उहाँहरू निस्किसक्नु भएको छ। मेरो नाम चाहिँ विनिता बराइली रुचाल।
हस्, धन्यवाद।
हुन्छ त।
विषयमा र सोसियल स्टडी भनौँ, यो दुइटै इङ्ग्लिसमा सोसियल स्टडी र त्यसमा चाहिँ अर्को साइन्स एन्ड टेक्नोलोजी पनि भन्छ, त्यसले पर्यावरणको बारेमा भन्दछ भने हेल्थका विषयमा पनि यो आउने गर्दछन्। यसको चाहिँ एउटा प्रोजेक्ट वर्क गराउने गर्दछौँ। हाम्रो आन्तरिक मूल्याङ्कन अन्तर्गत 25 मार्क्सको हुन्छ। त्यो आन्तरिक मूल्याङ्कन 25 मार्क्सको गर्न गराउनको लागि एउटा परियोजना कार्य प्रोजेक्ट वर्क हामीले गर्ने गरी कक्षा 10 का दुईवटै स्कुलका विद्यार्थी भाइ बहिनीहरूलाई लिएर आउने क्रममा केही दिन अगाडिदेखि नै मेयर साहेबको कन्ट्याक्टमा हामी रहन कोसिस गरेका थियौँ। यहाँ एउटा समूह, एउटा चाहिँ ग्रुप हुनुहुन्थ्यो, उहाँहरूले हामीलाई रेस्पोन्स, पोजिटिभ रेस्पोन्स गरिदिनु भयो। केही बिरुवाहरू पनि लिएर आयौँ। यद्यपि आज शनिबार पानी थियो, तथापि हामीले समय पायौँ। धरानका आदरणीय हाम्रा मेयर साहेब हर्क साम्पाङज्यू, जसले हामीलाई सरल ढङ्गबाट समय उपलब्ध गराइदिनु भयो, यो हाम्रो लागि यो सिकाइमा पनि अत्यन्त ठुलो प्रेरणा हुनेछ। यो वास्तवमा सैद्धान्तिक शिक्षा मात्रै नभएर व्यवहारिक शिक्षा चाहिँ यता किताबमा चाहिँ पढ्ने तर गर्न चाहिँ केही पनि नगर्ने यो किसिमको संस्कृति भएकोले लेबर डोनेसन भनौँ अथवा श्रम संस्कृति चाहिँ सबैभन्दा मुख्य विषय, त्यसमा विद्यार्थी भाइ बहिनीहरूलाई स्कुल लेभलबाट नै लानुपर्छ भन्ने गरेको एउटा कन्सेप्ट दिने गरी यो हामीले चाहिँ कार्यक्रमको आयोजना गरेका थियौँ। यसमा सबैभन्दा हामीले आभारी हुनुपर्ने विषय के हो भने मेयर साहब भएर पनि धरान चाहिँ नगरपालिका को चाहिँ मेयर भएर पनि हामीलाई चाहिँ यतिको सरल ढङ्गबाट समय उपलब्ध गराइदिनु भएछ। सबै स्टुडेन्टहरू हर्षित, एक्साइटेड भएको हामीले पाएका छौँ र आभारी पनि छौँ। स्कुल म्यानेजमेन्टको तर्फबाट, शिक्षक साथीहरूको तर्फबाट, विद्यार्थी भाइ बहिनीहरूको सबैको तर्फबाट र झापालीहरूको तर्फबाट र झापाको मेची नगरको तर्फबाट हामी अत्यन्त आभार व्यक्त गर्दछौँ र मेयर साहेबलाई र धरानको सम्पूर्ण धरानको एउटा सरकार को टिमप्रति पनि र यहाँनिर लेबर डोनेसन जति गरिरहनु भएको छ यो कार्यक्रममा खट्याउने टिमहरू सबैप्रति हामी आभार व्यक्त गर्दछौँ र मुरी मुरी धन्यवाद। कहिले 80 वर्ष पछाडि पनि यो दिगो विकासको अवधारणा अन्तर्गत हामी यो 60-70 वर्ष 80 वर्ष पनि यो बिरुवाहरू हेर्न आउने एउटा समय मिल्नेछ र यसको लागि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा हामी दुवै स्कुलको तर्फबाट मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ मेयर साहेबलाई। धन्यवाद।
हुन्छ, धन्यवाद छ तपाईँहरूलाई। मैले भन्ने कुरा त अघि भनिसकेको छु, तैपनि once again thanks a lot. तपाईँहरूको दुवै स्कुलको एउटा जोइन्ट चाहिँ नि उसमा आउनु भएको छ। अब हामीले व्यावहारिक शिक्षामा जोड दिनुपर्छ र व्यावहारिक शिक्षामा पनि माटोसँग जोडिएर अगाडि बढ्ने कुरा होइन। अब देशलाई चाहिँ हामीले औद्योगिकरणमा लाने हो भने उद्योगको लागि कच्चा पदार्थ त चाहियो होइन। जस्तै हामी कागज फ्याक्ट्री खोल्छौँ अरे, कागजको लागि कच्चा पदार्थ त चाहियो है। ल यस्तो प्लास्टिकको बोतलै बनाउँछौँ भन्छौँ अरे, त्यसको प्लास्टिकको लागि कच्चा पदार्थ त चाहियो। त्यो सबै र मटेरियल्स चाहिँ हामीले माटोबाट नै उत्पादन गर्नुपर्ने सत्यता जुन छ त्यसलाई हामीले नकार्न सक्दैनौँ। त्यसले गर्दाखेरि माटो छुने कल्चर जुन धरानबाट हामीले सुरु गरेका छौँ, यसलाई यहाँहरूले आएर अवलोकन गर्नुभयो र चाहिँ नि हामीलाई एउटा गुण पनि लगाउनु भयो, यहाँ आएर वृक्षहरू रोपिदिनु भयो। कुनै दिन तपाईँहरूको पालिकामा पनि त्यो खालको कार्यक्रम भयो भने यहाँहरूले हामीलाई खबर गर्नुभयो भने अवश्य हामी पनि एउटा के अरे समूह लिएर त्यता आउनेछौँ। र यो एउटा पर्म होइन भन्छ झर्रो नेपाली शब्दमा पर्म भनेको चाहिँ त्यो यहाँहरूलाई त थाहा होला, अब के भन्यो भन्ला फेरि होइन उसमा। त्यो भनेको चाहिँ अब गाउँघरमा होइन, अब कसैको धान रोप्नु पर्यो भने एक्लै रोप्न सक्दैन उसले होइन, गाउँभरिका मान्छेलाई बोलाउँछ र मलाई सघाइदिन भनेर चाहिँ उसले एउटा आह्वान गर्छ र उसलाई गाउँले छरछिमेकीले सघाउँछन् कि, अनि त्यसलाई चाहिँ एक पर्म भन्छ है। यसरी चाहिँ उहाँहरूले हामीलाई पर्म लगाउनु भएको छ र यो पर्म चाहिँ हामी तिर्न सकौँ। यहाँहरूको कार्य यो क्षेत्रमा पनि यो खालको कार्यक्रम भयो भने अवश्य हामी केही बिरुवाहरू लिएर अथवा केही अब के खालको श्रम त्यहाँ हुन्छ त्यो गरेर हामी गर्नेछौँ भन्ने वचन म दिन चाहन्छु। र हामी सबैले यो धरानमा मात्रै नभएर सबैले सबै ठाउँबाट चाहिँ यसरी हामीले लाग्नुपर्छ जस्तो लाग्छ। त्यसो गऱ्यौँ भनेदेखि देशमा एक खालको सहज वातावरण आउँछ होला बिस्तारै भन्ने लाग्छ। र धेरै भन्न त मन लागेको थियो तर उहाँहरूलाई पनि अब धेरै टाढो पुग्नु छ होइन, त्यसो भएको कारणले यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। नमस्कार सबैजनालाई। ल, thank you so much. हुन्छ।
यसरी हाम्रो झापाबाट आउनुभएको विद्यार्थी भाइ बहिनीहरू खोला तर्दै हुनुहुन्छ। बाटो एकदमै जोखिम छ, आफ्नो ज्यानको प्रवाह नगरिकन झापाबाट श्रमदान गर्न आउनुभएका हाम्रा विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी शिक्षकहरू यसरी फर्किँदै हुनुहुन्छ। आजको माहौल एकदमै उत्साहजनक रह्यो, उपस्थिति पनि एकदमै सभ्य अनि भव्य। मौसमले साथ नदिँदा नदिँदै पनि यति टाढाबाट हाम्रा विद्यार्थी भाइ बहिनीहरू आउनु भएको थियो।
त्यही त घोच्दैन क्या खुट्टा यस्तो।